दशैंमा सर्वसाधारणलाई नयाँ नोट उपलब्ध गराउने योजना अन्तर्गत नेपाल राष्ट्र बैंकले शुक्रबारदेखि सटही सुविधा दिएको हो। बैंकका अनुसार यो सुविधा असोज 17 गतेसम्म उपलब्ध हुनेछ। उपत्यका बाहिर भने नेपाल बैंक र वाणिज्य बैंकको काउन्टरबाट मात्रै नयाँ नोट सटही सुविधा उपलब्ध हुनेछ। उपत्यकाभित्र राष्ट्र बैंकका अतिरिक्त नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंक लिमिटेडका शाखाबाट सेवाग्राहीले नयाँ नोट सटहीको सुविधा लिन सक्नेछन्। उपत्यकाभित्र तोकिएको बैंक तथा तिनका शाखाबाट रु 5, 10, 20, 50 र 100 दरका एक एक प्याकेटसहित प्रति व्यक्ति 18,500 रुपैयाँसम्म नयाँ नोट सटही गर्ने व्यवस्था मिलाइएको छ।
हामीले चाहिँ एउटा महिलाको लाइन, एउटा पुरुषको लाइन भनेर लाइन अलग अलग बनाइदिएका छौँ र ज्येष्ठ नागरिक अपाङ्गहरू आएको खण्डमा उहाँहरूलाई चाहिँ लाइनै लाग्नु नपर्ने, उहाँहरूले चाहिँ हामीलाई म ज्येष्ठ नागरिक अपाङ्ग भनेर चाहिँ उहाँहरू गएर इमिडिएट सर्भिस लिन सक्ने अवस्थाहरू छ। साथीहरू एकदम खुसीसँग पैसा लिएर हेप्पी मुडमा जानुभएको मैले पाएको छु।
नयाँ नोट सटही सुविधा नेपाल बैंक लिमिटेडका उपत्यका स्थित 7वटा शाखा न्यू रोड, कृतिपुर, महाराजगञ्ज, जोरपाटी, पाटन औद्योगिक क्षेत्र, लाजिमपाट र भक्तपुर शाखामा उपलब्ध छ। त्यस्तै राष्ट्रिय वाणिज्य बैंकको सिंहदरबार प्लाजा स्थित केन्द्रीय कार्यालयसँगै सिंहदरबार परिसर, टेकु, नयाँ बानेश्वर, सानोठिमी, विशाल बजार, नक्साल, बालाजु, लुभु र टोखाबाट पनि नोट सटही सुविधा उपलब्ध हुनेछ। कृषि विकास बैंकले भने उपत्यकाका 6वटा शाखाबाट नयाँ नोट वितरण गर्नेछ।
काठमाडौँबाट चाहिँ कर्पोरेट, रत्न पार्क, हजुरको गौशाला र थानकोट चाड, भक्तपुरलाई एउटा गट्ठाघर र चाहिँ उसलाई चाहिँ हामीले ललितपुरलाई चाहिँ पुलचोकबाट यसरी सबै जिल्लाका साथीहरूलाई पनि दिन सकियोस् भन्ने हिसाबले हामीले बाँड्ने सुरु गरेका छौँ।
राष्ट्र बैंकले यसका अतिरिक्त अन्य बैंक तथा वित्तीय संस्थालाई पनि नयाँ नोट उपलब्ध गराएको छ। राष्ट्र बैंकले रङ लागेका वा मैलिएका हातहरूले नोटहरू छुँदा त्यस्ता नोट चलन चल्तीमा आउन नसक्ने भन्दै त्यस्तो कार्य नगर्न सर्वसाधारणमा आग्रह गरेको छ। क्यामेरामा अमृत भट्टका साथ सरस्वती तामाङ, काठमाडौँ।